एउटा केरा आइसकेको छ यहाँ चाहिँ।
नाटक नगर, उता गइजाऊ भनिरहेको छु। सुन्छौ कि नै?
माग्नु पनि गाह्रो छ गाइजहरू, यहाँनिर चढ्यो आइसकेको छ एउटा केरा होइन, अब चाहिँ यहाँ खानुपर्ने हुन्छ। हेलो नमस्ते, welcome to Khatiya blog. सबैजना फिलहाल खाने हुनुहुन्छ र म पनि फिलहाल खानेछु। सो आजको यो भ्लग चाहिँ स्पेसल फरक किसिमको फरक टाइपको हुनेवाला छ। सो आज चाहिँ म जानेवाला छु बस पार्क भन्ने ठाउँमा, त्यहाँ गएर चाहिँ केरा मागेर खानेछु फ्रीमा। सो कसले दिन्छ कसले दिन्न, किनकि आजभोलि केरा एकदमै महँगो छ। एउटा केराले 10 देखि 20 रुपियाँसम्म पर्छ भने र आजभोलिको जमानामा मानवता म सबै देखाउने छु तपाईँहरूलाई। सो फाइनली गाइजहरू अब चाहिँ जानुपर्ने हुन्छ बस पार्कतिर र यहाँ देख्न सक्नुहुन्छ। ओ my God. So गाइजहरू काँडा रहेछ यहाँ चाहिँ। यो गाइजहरू यहाँ चाहिँ अब माग्नुपर्ने हुन्छ के होइन, यहाँ दाइले दिनुहुन्छ कि होइन, एउटा ठेलामा काम गरिरहनु भएको छ होइन। तर आजभोलि केरा एकदमै महँगो छ कि 10देखि 20 रुपियाँसम्म पर्छ होइन एउटा केराले होइन। सो दाइले चाहिँ दिनुहुन्छ कि नै चेक गरौँ होइन। दाइ मलाई एउटा फ्रीमा केरा दिन सक्नुहुन्छ? केरा के यो भ्लग बनाउँछु कि मैले।
के बनाउनु आफ्नो खानेको देखाने खाऊ न, खाऊ त।
सो एउटा खान्छु ल। सो यहाँ दाइहरू पछाडि अनि सो खाऊँ न होइन एउटा केरा। बवाल रहेछ गाइजहरू, यो भाइ पाका छ बहुत चाहिँ हुनसक्छ डस्टबिन होइन, यहाँ लिएर फाल्नुपर्ने हुन्छ गाइजहरू है। अनि दाइ एउटा केराको प्राइस कति छ
बाबु खाल्यो, म त्यो भलो ठुलो जान्दैन, खाने अर्को खाऊ गयो।
हो? सो गाइजहरू फाइनली खाइसक्यो होइन, दाइले चाहिँ फ्रीमा दिनुभएको छ। यो गाइज यहाँ चाहिँ माग्नेवाला छु मैले फ्रीमा एउटा केरा होइन। सो पाइन्छ कि पाइँदैन मलाई थाहा भएन होइन। सो दाइ मलाई एउटा केरा फ्रीमा दिन सक्नुहुन्छ? यो आइसकेको छ एउटा केरा होइन, अब चाहिँ यहाँ खानुपर्ने हुन्छ होइन। दाइले चाहिँ गरेर हेरिरहनु भएको छ होइन। सो अघि खै अघि यसरी देखाइदिएँ कि मैले, देखाइदिएँ कि हो, मास्क माग्नुपर्छ क्या भयो। सो गाइज एउटा केरा खाइयो होइन। सो गाइजहरू माग्नुपर्ने हुन्छ यो पसलमा। अब यो पसलमा हामी आइसकेको छु। अङ्कल मलाई एउटा केरा फ्रीमा दिनु न,
केरा फ्रीमा त आउँदैन त।
कति रुपियाँ पर्छ एउटालाई
एउटालाई त अहिले महँगो छ केरा, लगभग 12-14 रुपियाँ पर्छ।
फ्रीमा दिनु? सो गाइजहरू दिइसक्नु भएको छैन, मैले भनेको थिएँ कि आजभोलि केरा एकदमै महँगो छ होइन, कम्तीमा पनि दर्जनले 200सम्म पर्छ होइन अङ्कल, यो एक दर्जनले होइन केरालाई। अनि सो त्यही पनि उहाँले चाहिँ मलाई दिइसक्नु भएको छ होइन, एउटा केरा दिनुहुन्छ अरे अङ्कलले चाहिँ। आन्टी एउटा केरा दिनु न, आन्टी केरा दिनु एउटा केरा कि केरा। सो यहाँ चाहिँ आन्टीले केरा दिनु लाग्नु भएको छैन, यहाँ चाहिँ खाएर जानुपर्ने
के केरा दिनु
जुन भए पनि हुन्छ, धेरै खतरा राम्रो पनि चाहिँदैन मलाई, म जस्तो अनि खाइहाल्छु कि फेरि। सो गाजहरू आइसकेको छ एउटा केरा, यो केराले चाहिँ खानुपर्ने हुन्छ, एज अ डस्टबिनमा हाल्नुपर्ने हुन्छ खाइसकेपछि है। सो गाइजहरू मैले चाहिँ फाइनली दुईवटा पसलमा पनि खाइसकेँ होइन, अब चाहिँ यो पसलमा आउँदैछु पसल नम्बर 3मा। अनि यहाँ चाहिँ खानुपर्ने हुन्छ एउटा केरा। दिदी मलाई एउटा केरा फ्रीमा दिन सक्नुहुन्छ?
तिमीले नाटक नगर, उता गइजाऊ भनिरहेको छु मैले। पटक पटक यहाँ जिस्काउन आउँछौ, सुन्छौ कि नै?
माग्नु पनि गाह्रो छ गाइजहरू, यहाँनिर चल्नु बाबा यार, एउटा पसलबाट इग्नोर खाएको छु मैले, अर्को पसल जानुपर्छ अब। सो गाइजहरू म पसल नम्बर 4मा आइसकेको छु, यो चाहिँ मेरो 4 नम्बर पसल हो। तपाईँले मलाई एउटा केरा फ्रीमा दिन सक्नुहुन्छ? सो गाइजहरू एउटा केराले चाहिँ कम्तीमा पनि 20 रुपियाँ जम्मा पर्न सक्छ, किनकि आजभोलि केरा एकदमै महँगो छ होइन, तर पनि अङ्कलले दिनुहुन्छ कि दिनुहुन्न त्यो त मलाई थाहा भएन होइन। सो अङ्कलले चाहिँ मलाई कन्भिन्स गरिरहेको छु है, अङ्कल दिनु। सो गाइजहरू आइसकेको छ एउटा केरा होइन, अब चाहिँ यसलाई खानुपर्ने हुन्छ, किनकि आज खाना पनि खाइन्न होला। अङ्कलले चाहिँ दिइसक्नु भएको छ मलाई एउटा केरा है। सो गाइजहरू म 4वटा पसल धाइसकेको छु, 4वटा पसलमा 3वटा पसलबाट खाइसकेको छु र अब जानुपर्ने हुन्छ अर्को पसल। त होइन कि तपाईँको बनाएको छैन कि, हेर्नु न मेरो यता हेर्नु न, यी मेरो मात्र बनाएर छु कि अगाडि। तपाईँले मलाई एउटा केरा दिन सक्नुहुन्छ हजुर? सो फाइनल्ली अङ्कलले चाहिँ एउटा केरा दिइसक्नु भएको छ। अङ्कलको चाहिँ फेस देखाउनु हुँदैन अरे, किनकि उहाँले सामाजिक सञ्जालमा चाहिँ आफ्नो फेस देखाउनु हुन्न होला। तपाईँले भिडियो बनाउनुहुन्छ? भिडियो बनाउनुहुन्छ? बनाउनुहुन्छ भने फेस देखाइदिनु न, मेरोमा नदेखाइदिने। एउटा केरा दिनु भएको छ भनेर यसो फेस देखाएर मिलेन, सो मिलेन र गाइजहरू। अब पसल नम्बर 5बाट पनि मैले एउटा केरा खाइसकेको छु, अब चाहिँ जानुपर्ने हुन्छ अर्को पसलमा। सो गाइजहरू फाइनली अब चाहिँ पसल नम्बर 6मा आइसकेको छु र अनि यहाँ चाहिँ के हुन्छ हेरौँ है। चाहिँ म केरा मागेर खानेवाला छु, एउटा केरा दिनुहुन्छ मलाई फ्रीमा?
20 रुपियाँ पर्छ।
ए मलाई थाहा थियो गाइजहरू 10 देखि 20 रुपियाँ पर्छ एउटा केरालाई, किनकि आजभोलि केरा एकदमै महँगो छ, 200 रुपियाँ डजन पर्छ। त्यही भएर 200ले इन्टु हान्दा कति पर्छ, लगभग 15 देखि 20 रुपियाँ जति पर्छ नि त होइन। सो त्यही पनि के गर्नुहुन्छ गाइज, मलाई दिनुहुन्न?
30 रुपियाँ ल्याऊ।
ए 30 रुपियाँ, मलाई 30 रुपियाँ।
ए 30 रुपियाँ, मलाई 30 रुपियाँ।
म हेर्नु आज लास्टमा भिखारी भएको छु कि दिदी, मलाई दिनु न एउटा केरा।
20 रुपियाँ ल्याऊ कि 20 रुपियाँ।
कस्तो भिखारी भएको छु कि आज पनि म होइन।
कस्तो भिखारी भएको छु कि आज पनि म होइन।
आज म वनमा गएर खाइनँ, आज मलाई एउटा केरा दिनु न। फाइनली एउटा केरा आइसकेको छ यहाँ चाहिँ। फाइनली एउटा केरा आइसकेको छ यहाँ चाहिँ। अब खानुपर्ने होइन यसलाई होइन, ए भिडियो पो भएको छैन, ए भएको छ, भएको छ, भएको छ। यहाँ चाहिँ यसरी खानुपर्ने हुन्छ गाइसहरू होइन। खाएर ल दिदी। सो गाइस खानुपर्ने हुन्छ अब यो केरालाई। बवाल छ। सो गाइस किन चिच्याउनु भएर होइन, केरा मिठो लागेको एकदम लास्टै, अनि त्यही भएर क्या। सो गाइस यसलाई कहाँ फालिदिउँ?
गोजीमा हाल के, गोजीमा हाल के?
अनि यो फेरि चिसो चिसो हुन्छ क्या।
के हुन?
ल 10 मिनट छ। सो गाइस यहाँ 10 मिनट ए यहाँ हेर्छ नि 10 मिनट। अनि सो अब चाहिँ जानुपर्ने हुन्छ अर्को पसलमा, अब जानुपर्ने हुन्छ यहाँदेखि अर्को पसलमा। अनि जान्छु, यहाँ चाहिँ हुनुहुन्छ रोल्पाको एउटा दिदी। अनि यहाँदेखि चाहिँ बनाउनु पर्ने हुन्छ मैले एउटा भिडियो। अनि यहाँ अङ्कलहरू यहाँ यस्तरी हेरिरहनु भएको छ होइन। अनि सो अङ्कल हाई भन्नु न, यसरी हाई हाई गर्नु न।
हाम्रो बाबु
सो अङ्कल आन्टीहरूले पनि हाई गर्नु भयो भने ल दाइले चाहिँ मलाई अस्ति भेटाएको थियो कि सो त्यही भएर चाहिँ अब यहाँ चाहिँ खानुपर्ने हुन्छ। दिदी रोल्पाले दिदी हुनुहुन्छ आफ्नै गाउँठाउँको, म पनि रोल्पाको, यहाँ पनि रोल्पाको। अनि सो यहाँ चाहिँ के गर्नुहुन्छ, मलाई एउटा केरा फ्रीमा दिन सक्नुहुन्छ?
खाऊ न फेरि म कति खान्छौ?
एउटा मात्र चाहिँ मलाई आफै भयो, एउटा मात्र दिनु न मलाई आफै झिकेर।
होइन, चार पाँचवटा खाने खाऊ यहाँ।
यता ठुलो हुन्छ, मलाई धेरै खाइसकेको छु, अलिक सानो सानो के।
लौ त लोकल।
ओ ग्यास लोकल केरा, लोकल अर्ग्यानिक। कहाँदेखि आयो दिदी, इन्डियाबाट कि रोल्पाबाट?
कालीमाटीबाट।
ए कालीमाटीबाट आएर चाहिँ ग्यास। अनि लोकल केरा, लोकल केरा चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ, यी कालीमाटी फलफुल पसलमा आउन सक्नुहुन्छ टक्क लागेर।
चाहियो भने सम्पर्क गरिदेऊ।
अनि सो अर्ग्यानिक खाना आउन सक्नुहुन्छ तपाईँहरूले।
अर्ग्यानिक,
अब चाहिँ खानुपर्ने हुन्छ एउटा केरा। यो लोकल केरा कस्तो रहेछ है चाउमा?
अर्ग्यानिक।
भाइ रे भाइ रे हाई भन्नु ल, हाई ल। हो कस्तो केरै केरा भयो कि पेटभरि यार। 10 दिन खोजिरहेको छु गाइस, यहाँ 10 मिनट छैन
10 मिनट यहाँ भित्र छ त्यो गत्ता हो त्यो।
यहाँ। बवाल रहेछ गाइसहरू। अब अङ्कलले दिनु सक्नुहुन्छ मलाई एउटा केरा? यहाँबाट पनि माग्नुपर्ने हुन्छ गाइसहरू।
खाने गर्नु, खानु खानु।
हजुर ए झन्डै खस्यो। यो फाइनल गाइस अर्को केरा पनि आइसक्यो होइन। यो चाहिँ चितवनको केरा अरे।
हेर्नुहोस् गाइस, माग्नेलाई यस्तो राम्रो केरा दिँदा पनि खानुहुन्न होला। हेर्नुहोस् के गर्ने, यस्तो छ जिन्दगी। माग्नेलाई दिनुपर्छ तर खानुहुन्न, हामीभन्दा ठुला हुनुहुन्छ, के गर्ने।
अन्टी हेर्नु न, मागेपछि त जस्तो दिन्छन् त्यस्तो खाने हो के। हेर्नु,
हेर्नु,
कुहेर खानु भएन, नराम्रो खानु भएन, राम्रो दिएपछि खाने कि अन्टी। मैले नि हेर्नु मागेर खाएको, ए मागेर खाएको, म खान्न खान्न, तपाईँले खानु अब है, तपाईँले खानु ल, बाई बाई। त्यो अर्ग्यानिक केराहरू खान सक्नुहुन्छ यहाँ दिदीकोमा आएर, अनि यहाँ अङ्कलकोमा आएर खान सक्नुहुन्छ। सँगै सँगै बिताएको घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। ओ आन्टी आइसक्नु छ यहाँ, आन्टीले माग्नुपर्ने हुन्छ एउटा केरा होइन। स्याउ केरा सब छ नि होइन, मलाई एउटा केरा फ्रीमा दिन सक्नुहुन्छ? दिनुहुन्छ?
भिडियो बनाउनुहुन्छ अनि?
ए भिडियो नबनाएपछि मलाई दिनु दिँदैन के? कस्तो भिख, यस्तो भिख माग्ने तरिका सिकिरहेको छु कि।
यस्तो भिख माग्ने तरिका सिकिरहेको छु कि।
सो यसरी बसेर खानुपर्ने हुन्छ केरा चाहिँ अब होइन। आन्टीले दिनु लाग्नु भएको छ, आज भात नखाने कि गाइस होइन, त्यही भएर केरा मागेर खाइरहेको छु कि। एउटा भिखारी भाइ आएको थियो, त्यसले माग्यो अनि मैले दिएँ भन्नु होला के। अनि सो गाइस यहाँ चाहिँ कुरा मिलिरहेको छ कि होइन। अब यहाँदेखि चाहिँ खाएर जानुपर्ने हुन्छ होइन। ओ गाइस कति ठुलो हो केरा यार। ओ, साला। यसलाई चाहिँ पार्किङ यहाँ गर्नुपर्ने छ, यहाँ चाहिँ यत्रो बस आइरहेको थियो कि होइन, किनकि आफू चप्पे हुँदा मरिन्छ नि गाइस यार। सो केरा खानु कि नखानु अलिक पेट फुलाइरहेको कि। अन्त कहाँ जान्न भएको यहाँ बस्नु, यहाँ आउँछ मान्छेहरू। कहाँ हो त्यहाँ तपाईँको त्यो? ए ल सो गाइस खानु होइन, अलिक काँचो काँचो रहेछ। खाने किन खाने, किन खाने? सो नखाने र यार के गर्ने होइन, अब एक्लै खानु होइन।
यहाँ बसेर खाइदिउँ होइन। अब चाहिँ जानुपर्ने हुन्छ कोठातिर होइन। सो गाइजहरू कोठातिर चल्दै अब चाहिँ यहाँदेखि चाहिँ चलिनु पर्ने हुन्छ गाइजहरू है। सो गाइजहरू आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनु होला। नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ए लास्टै धेरै बोलेको यार गाइजहरू यार। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिँदै गर्नु होला र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो गाइजहरू त्यही नै हो आजको भिडियो चाहिँ यति नै। See you next video guys. So bye bye.